So hello guys, welcome back to Sushant Jang vlog. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अस्ति मैले यहीँ राखेको थिएँ क्या यसरी नै होइन। यहाँको कसले यहाँ यो एरिया अलिकति नेपालको जस्तै छ क्या, कारखाना टाइपको। अनि यहाँ त कसले निकाल्दैछ क्या, अनि बिदा पनि भएको छैन, जानै पाएको छैन। अनि यसरी जुगाडमा यसरी बाँधेर हिँड्नु परेछ है। यहाँ गएर मैले हाल्नु पर्ने छ, बिल्ला भइरहेछ है। पुरै नट होइन, मेरो विचारमा चाहिँ यो आफै त खसेको होइन होइन। यतापट्टि राइट साइडको चाहिँ नट चाहिँ लुज भएको थियो, तर मैले मोबिलहरू होइन चेक गर्न गएको दिन चाहिँ, फेर्न गएको दिन चाहिँ सबै फेरेर आएको थिएँ क्या म होइन। सो त्यो दिन मैले सबै चेक सेक गराएर आएको। अनि राइट साइडको पनि सबै मैले जे होस् पेजहरू कसेरै आएको थिएँ क्या। अनि लास्टमा त ल त्यस्तो भइदिएर आयो। भिडियो नहालेको नि 8 दिन जस्तो भएछ है गाइस। अब भिडियो चाहिँ किन आएन भन्दा यो क्रिसमस र न्यु इयरमा लास्टै बिजी भयो रेस्टुरेन्टमा है। त्यही भएर यति बिजी भयो कि गाड फाट्यो भन्छ नि। अब कोरियामा हुनुहुन्छ भने थाहा होला, अब अरू देशमा नि बिजी त हुन्छ मलाई थाहा छ, तर कोरियामा थाहा छ होला कि लास्टै घरमा भात बनाएर खानु नि भने घरमा भातै बनाउँदैन होला क्या यिनीहरूले। यस्तो मान्छे आउँछ, यस्तो मान्छे आउँछ, त्यही भएर चाहिँ भिडियो नआएको हो। अनि अब यो हप्तै पुरै माइनसमा छ है। आज पनि अहिले -6 डिग्री छ यहाँ बुसानमा अहिले म, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ हजुरले पन्जाहरू पुरै होइन माउन्टेनमा जान लागेको जस्तो है। -6मा म अहिले चलाइरहेको छु बाइक पनि। अनि यो पनि पुरै लेयरै लेयर छ, यहाँभित्र नि ज्याकेटभित्र नि लेयरै लेयर छ है। सो अहिले चाहिँ सोलमा चाहिँ अघि मैले हेर्दाखेरि चाहिँ -10 थियो है। सोल चाहिँ बुसानभन्दा झन् जाडो है। तर अब सोल र बुसानको डिफ्रेन्स के हो जाडोमा भन्दा चाहिँ, अब बुसानमा चाहिँ समुद्र नजिक भएर नि होला मेबी, सपोज -5 डिग्री देखाइरहेछ भने चाहिँ फिल्स लाइक -2 भनेर, ए सरी जम्मा 5 डिग्री देखाइरहेछ भने फिल्स लाइक -5 डिग्री भनेर देखाइदिन्छ क्या। त्यो चाहिँ वाइ भन्दाखेरि हावा लाग्छ नि त त्यस्तै, अनि हावाले बढी चिसो बनाउँछ क्या। फर इक्जाम्पल हावा लाग्न छोड्यो भने चाहिँ 5 डिग्री जस्तै हुन्छ, तर हावा लाग्यो भने चाहिँ -5 टाइपको क्या। तर अस्ति म सोल जाँदाखेरि चाहिँ मैले फिल गरेँ सोलको जाडो चाहिँ काइन्ड अफ नेपालकै जाडो जस्तो क्या। भन्नाले जाडो हुने त्यो हल्का असिना परेको जस्तो, हिउँ पर्दा त हिउँ परिहाल्यो होइन, तर हावा चाहिँ त्यस्तो नलाग्ने क्या सोलमा चाहिँ। त्यही रहेछ मैले बुझ्दाखेरि है। फेरि अब धेरै बाठो त अब यता वेदर फोरकास्ट त हुन खोजे होइन। सो गाइज अहिले अब कति बज्यो भन्दै हुनुहुन्छ भने अब 1 बज्यो है, रातिको 1 बज्यो। त्यही भएर पनि टेम्परेचर त डाउन भइहाल्छ नि। अनि के छ हजुरहरूको अब यो इन्टेकको लागि पनि मारामार होला है नयाँ आउने नेपाली स्टुडेन्टहरू। अरू त के भन्न सक्छु र, बेस्ट अफ लक, भाषा पढेर आउनु होला है। अहिले अब कोरियाको क्रेज देख्दाखेरि मै साइको हुन्छु, मनमा हात राखेर नढाँटी भन्नु पऱ्यो नि हो भने चाहिँ लाइक अहिले यत्तिको नेपाली स्टुडेन्टहरू आइरहेछ नि होइन, त्यत्तिको चाहिँ कोरियाले डिजर्भ गर्दैन है। कसरी कोरियाले डिजर्भ गर्दैन यत्तिको स्टुडेन्ट जति नै आइरहेछ भन्दाखेरि, किन भन्दाखेरि चाहिँ तपाईँको अपर्च्युनिटी नै छैन क्या। न के अपर्च्युनिटी दिन्छ होइन, न अब कामको लागि चाहिँ इङ्ग्लिस चल्दैन, न भाषा छ, न युनिभर्सिटीले नै अपर्च्युनिटी दिन्छ। अनि मस्त बल्ल बल्ल काम पायो भने पनि जम्मै मस्त बल्ल बल्ल काम पायो भने पनि यता एग्रिकल्चर कम्पनीतिर होइन, अनि झ्याम्म लाएर फेरि इमिग्रेसनले समातिदिन्छ कि। सो गाइज त्यस्तो नराम्रो र डिमोटिभेट त कसैलाई गर्नु खोजे होइन, आउँदै हुनुहुन्छ ठिक छ, पैसा कमाउनु थालेपछि कोरियामा बच्छ पैसा होइन। तर हाम्रो एउटा प्रब्लम छ नि, फर इक्जाम्पल जो पनि नेपाली होइन, के प्रब्लम छ भन्दाखेरि चाहिँ कमाइन्छ भनेर आउँछौँ नि त, तर प्लानै गर्दैनौँ क्या। भन्नाले अब ऋणमै गरेर आउनु भएको छ भने पनि अब कस्तो हामी पाराले आउँछौँ भने चाहिँ अब गएपछि 1 महिना 2 महिनाभित्रमा त पैसा पठाउन सकिहाल्छ नि, अनि त्यही पैसाले ऋण तिर्ने ब्याज तिर्ने भन्ने हिसाबले क्या। सो कोरियामा यसरी आउँदै हुनुहुन्छ भने चाहिँ त्यसरी नआउनु होला है, किनभने कामै पाउँदैन अहिले, स्टुडेन्टहरू धेरै भएर अपर्च्युनिटी लास्ट जुत्छ होइन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ लाइक 6 महिनासम्म चाहिँ मैले काम गर्न पाइनँ भने पनि म 6 महिनासम्म चाहिँ बाबा ल्याङ्ग्वेज पढिदिन्छु अनि आफैले काम खोज्छु होइन। र मैले 6 महिनासम्म काम गर्न पाइनँ भने पनि मेरो फ्यामिलीहरूलाई चाहिँ प्रब्लम नहोस् भन्ने चाहिँ त्यो दिमागमा चाहिँ सोच्नु होला है, सोचेर आउनु होला। त्यत्तिको चाहिँ गरेर आउनुभयो भने चाहिँ अब फ्यामिलीलाई त्यतिखेरसम्म नि प्रब्लम हुँदैन, दुःख हुँदैन भन्यो भने चाहिँ ठिकै छ है। नभए कोरियामा चाहिँ अहिले लास्टै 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 दुःख छ है। अब फेरि यो कसै कन्सल्टेन्सी यताउतिको विरुद्धमा मैले भनिदिएको होइन, अथवा अब स्टुडेन्टहरूलाई मैले भड्काउनु खोजेँ होइन है। अब मैले चिनेकोहरू पनि कन्सल्टेन्सी खोलेको छ, एज अ बिजनेस त राम्रो हो कन्सल्टेन्सी। लाइक कन्सल्टेन्सीले त हुन्छ नि, म केही गर्न सक्दिनँ, जसरी पनि कोरिया जानु पऱ्यो भन्ने मान्छेलाई कोरिया ल्याइदिएको हो। अब कोरिया ल्याइदिइसकेपछि कन्सल्टेन्सीको गल्ती नै भएन, उसको काम भनेको कोरिया पठाइदिने हो। अनि युनिभर्सिटीको नि के गल्ती भन्नु, किनभने इन्टरभ्यू दिँदाखेरि पनि लाइक हामी के अरे सक्छ, हामी त धनी हो होइन, मेरो ट्युसन फी चाहिँ मम्मीले हेर्छ, ड्याडीले हेर्छ, अङ्कलले हेर्छ, हजुरबाउले हेर्छ, हाम्रो घर यति छ, हाम्रो सम्पत्ति यति छ भनेर हामी नै देखाएर आएको भएको भएर चाहिँ होइन, लाइक त्यो अब युनिभर्सिटीलाई नि केही भन्न मिलेन चाहिँ भन्छु, तर युनिभर्सिटीलाई पनि थाहा छ क्या, नेपाल अब अलिक गरिबै देश हो भन्ने हन्ड्रेडै थाहा छ होइन। उनीहरूलाई पनि उयो हो क्या, पैसाको लागि हो। इन्टरनेसनल स्टुडेन्ट भनेर ल्याउने बित्तिकै कोरियनहरूले भन्दा बढी फी यता इन्टरनेसनलले तिर्दिसकेपछि बालै छैन नि भन्ने हिसाबले है। अब कति यही कुरा गर्नु होइन, अरू त यस्तै छ गाइज यार। बरु कोरिया छिर्नुभन्दा त युरोपतिर छिर्यो भने फ्युचर त केही राम्रो होला जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ फेरि मेरो पर्सनल, फेरि म युरोप गएको छैन, एटलिस्ट युरोप छिरेर पछि पछि कार्ड सार्ड अथवा पिआर टिआर के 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 हुन्छ नि त युरोपमा सिस्टम, त्यो बनाउनु त सजिलो होला। कोरियामा त त्यो पनि छैन क्या, भाषा पढ्नु पऱ्यो, लौडा लसुन के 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 छ क्या हरू नै होइन। अब भाषा पढ्ने यताउति मिहिनेत गर्ने त यहाँ नि बनाइरहेछन्, तर के काम हो अब लाइक बाबामा ल्याएर नि कामै छैन हौ कोरियामा, न भाषा आउँछ न अब अमेरिकाको जस्तो अब ड्याडी मम्मीहरू बस्ने ट्रेन्डै छ होइन। अब युएस अमेरिकामा पो अब ट्रेनतिर भेट हुन्छ, बदाम खान चट्ट एउटा पार्क जस्तोमा चाहिँ यति बजीदेखि यति बजीसम्म यसको छोरा यसको उयो भनेर भेट हुन्छ, यहाँ त्यस्तो छैन गाइस। त्यही भएर चाहिँ कोरिया चाहिँ सर्ट टाइमको लागि चाहिँ होइन बसेर कमाउँछु, सपोज इपिएसमा आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूको जस्तो हिसाबले हो भने चाहिँ ठिक हो, नभए त गाह्रो छ है, गाह्रो छ है, गाह्रो छ। अब मेरो यो यही कुरा सुनेर हजुरहरूले अब हुन्छ नि, मेरो यत्रो कुरा सुन्नुभयो, अब के गर्ने त, अब एप्लाई गर्ने कि नगर्ने होला त कोरिया भन्ने कन्फ्युजनमा मैले पारे जस्तो लाग्यो भने म चाहिँ के सजेस्ट गर्छु भने एप्लाई गर्न मन छ, अब काहीँ अप्सन छैन भने गर्नु होला, तर घरमा चाहिँ म 3-4 महिना काम पाइनँ भने पनि घरमा समस्या पर्छ कि पर्दैन त्यो विचार गर्नु होला होइन। के हो साइको इमर्जेन्सी त हालेर रहेछ, अनि कस्तो ठाउँ न बेत ठाउँमा रोकेको त, गर्नु होला होइन। अनि आफ्नो घरको भन्छ नि के अरे के हेरेर के निल्नु होला भने जस्तो, हड्डी हेरेर खै के निल्नु भने जसरी आउनु होला। आउन मन छ भने खतरा भाषा पढेर आउनु होला होइन, भाषा खतरा इम्पोर्टेन्ट हो है, भाषा छैन भने यहाँ केही छैन। लाटो खै के देशमा गाडो तन्नेरी भने जस्तो हो होइन। सो के गाइज यार, अब कसैलाई नि मोटिभेट गर्न खोजे होइन, आउन मन छ भने आउनुहोस्, welcome to Korea होइन। अब मैले जस्ट एक्सपिरियन्स मात्रै भनिदिएर हो हजुरहरूलाई है, अरू त खासै केही छैन। आछु जाडो छ यस्तो, यो म यो बिदामा चाहिँ जसरी नै यो मिलाउनु पर्ने छ। सो गाइज यार, अब यति भन्दै के भन्नु, यस्तै त हो, जाडो छ त्यही भएर लास्ट घच्याङ घुजुङ लगाएको छु। त्यही भएर see you in next vlog. जय नेपाल, जय देश, जय नरेश। कोरिया एप्लाई गर्दै हुनुहुन्छ भने नि बेस्ट अफ लक भन्दै आज म यहीँ बिदा लिन्छु। Bye bye.
Bye bye. See you later.